नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्राध्यापक डाक्टर विपिन अधिकारी हुनुहुन्छ। उहाँ संविधानको प्राध्यापन गर्नुहुन्छ, संविधान कानुनको प्राध्यापन गर्नुहुन्छ र वकालतमा पनि सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग धारा 76(2) अन्तर्गत भर्खरै नियुक्त प्रधानमन्त्री केपी ओली को शपथ ग्रहणकै दिनमा दुईवटा मुद्दा परेको छ र त्यो रिट मार्फत 2078 सालमा जस्तै सर्वोच्च मार्फत उहाँको पद च्युत गर्न सकिन्छ भन्ने कतिपय पक्षलाई निकै उत्साह छ। त्यो सम्भाव्यता कति छ? फेरि पनि देउबा सर्वोच्च अदालतको फैसला मार्फत 76(3) अन्तर्गत प्रधानमन्त्री बन्न सक्ने सम्भाव्यता कति छ? र एउटा आरोप लागिराखेको छ, लगाइराखिएको अवस्था छ कि राष्ट्रपतिले ठुला दलको प्रभावमा संविधानको दुरुपयोग गर्नुभयो, प्रयोग ढङ्गले भएन। अर्को एउटा सन्दर्भ छ, अहिले दुईवटा दलहरू मिलेर संविधानको संशोधनको प्रसङ्ग ल्याइरहेका छन्, त्यसको सम्भाव्यता कति छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गरेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब पहिलो सिधा प्रश्न नै, अहिले आज हिजो मात्रै दुईवटा रिट सर्वोच्चमा दर्ता भएको छ र दर्ता गर्नेहरूमा गजबको उत्साह र विश्वास देखिन्छ। यो त दुईको सरकार गिरिएपछि तिनमा जानु अनिवार्यता थियो, नभएको हुनाले यो बदर असम्भावी छ, त्यसकारण केपी ओली सरकार अब धरापमा पर्यो भन्ने उहाँहरूको दाबी छ। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ लागेको?
मलाई त्यस्तो लाग्दैन। वास्तवमा यो सरकारको निर्माण संविधानको धारा 76(2) अन्तर्गत नै गर्नुपर्छ भन्ने कुरामा मेरो स्पष्ट धारणा सार्वजनिक भएको पनि हो। राष्ट्रपतिसँगको कन्सल्टेसनमा मैले राखेको मेरो दृष्टिकोण पनि त्यही नै थियो र राष्ट्रपतिले गर्नुभएको पनि त्यही नै हो। तर अब निसन्देह राष्ट्रपतिले मेरो भनाइ मात्र सुन्नुभएको त होइन होला। यी दुवै पार्टीहरू जो सत्ता जोइन गरेका छन् उनीहरू एउटा डेमोक्रेटिक कमिटमेन्ट भएको पार्टीहरू हो र उनीहरूको दृष्टिकोण पनि त्यही नै हो। अब कतिपय मान्छेको एउटा सोचाइ के छ भने कि संविधानमा जसरी लेखिएको छ त्यसै गरी सरकार चाहिँ निर्माण भएपछि तल तल झर्ने हो भनेर। अब त्यस्तो होइन है भनेर सर्वोच्च अदालतले भनी पनि सक्यो, नजिर पनि कायम भइसक्यो। अब त्यसमा स्पष्टता पनि आइसकेको छ। वास्तवमा स्पष्ट गर्नुपर्ने कुरा पनि थिएन। तर अब हाम्रो देशको संविधान अनुसार असंवैधानिकताको प्रश्न लिएर अदालत जान पाइन्छ। अब हाम्रो अदालतले त्यसलाई
डाक्टर साहबले त्यसो भन्दा भन्दै पनि अहिले पूर्व न्यायाधीश बलराम केसीले होइन यो त दुईबाट गर्नु भनेको त संविधानको ठाडै उल्लङ्घन हो भनेर लेख पनि उहाँले बाहिर ल्याउनु भयो। त्यस्तै गरेर उहाँले बोलेको पनि मैले सुनेँ। एकातिर त्यस्तो छ, अरू कानुनविदहरूले पनि त्यही भनेका छन्। माओवादी निकट वकिलहरू संविधानविदहरूले त्यही भनिरहेछन्। अहिले त रासोपा निकट वकिलहरूले पनि त्यही भनेको अवस्था छ। त्यो त ल एक पक्षीय एउटा पक्षधरताको हिसाबले थियो भन्ने कुरा होला। यसको पछाडि चाहिँ 4 महिना अगाडि 3 महिना अगाडिसम्म अहिले प्रधानमन्त्री बन्ने केपी शर्मा ओली आफैले यदि यो प्रचण्ड सरकारले विश्वासको मत लिँदाखेरि अहिले उहाँले पाउनु भएन भने चाहिँ यो ठुलो दलको हैसियतले देउवाले चाहिँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, त्यो 76(3) जान्छ भने उहाँले आफैले पनि भनेको सुनेको थियो।
त त्यो कुरा तब ठिक हुन्थ्यो जब चाहिँ एमाले भन्थ्यो कि हामी सरकारमा जोइन गर्दैनौँ, त्यस बेला अनि बाध्यता बन्थ्यो। किनभने सरकार निर्माण गर्दाखेरि बहुमत त चाहिन्छ, अनि बहुमत दिनका लागि जसको सामर्थ्य छ उसले यदि म त्यो बहुमत दिन्न भन्छ भने अनि त्यो त विकल्प हुँदैन थियो।
त्यति बेला ठुलो दलको बाध्यता हुन्थ्यो, धारा 76(3) मा जानुपर्ने बाध्यता हुन्थ्यो।
हो, त्यो एउटा बाध्यताका कारणले गर्दा। त हामी कहाँ कसरी बुझिरहेको छ भने मैले धेरैपल्ट स्पष्ट पनि गरेको छु यो कुरो कि यो सरकार निर्माण भनेको एकबाट सुरु हुन्छ अनि त्यो सरकार कथम कदाचित गयो भने दुईमा आउँछ, दुईबाट तिनमा जान्छ, तिनबाट पाँचमा जान्छ भन्ने हो। तर त्यो कुन बेला सही हो भने जुन बेला आम निर्वाचनको पृष्ठभूमिमा तुरन्त निर्वाचन आयोगले रिपोर्ट दिने बित्तिकै जब सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ, त्यो प्रक्रिया सुरु हुँदाखेरि त अब सरकार निर्माण गर्ने हैसियत कसको छ भन्दा ल कुनै पार्टी चाहिँ मेजोरिटी भएको पार्टीका रूपमा निर्वाचित भएन, त्यस हुनाले पहिलो विकल्पमा गएन।
एक नम्बरमा गयो, 76-1 मा भएन, 76-2,
दोस्रोमा एउटा चाहिँ बल्ल बल्ल एउटा कोलिसन बन्यो, बडो मुस्किल कोलिसन, त्यो टिकेन।
दुई वा दुईभन्दा बढी दलहरू।
अर्को कोलिसन बन्न सक्दैन भने 3मा जाने हो त, हो, अनि 5मा जाने हो।
3 पनि भएन भने 5मा जाने भयो, कुनै सदस्य जसले बहुमत ल्याउन सक्छ होइन।
तर अब किनभने त्यो बेलाको अवस्था नै त्यस्तै हुन्छ। मैले भने नि आम निर्वाचनको पृष्ठभूमिमा हाम्रो अहिलेको परिस्थिति त्यो होइन।
30 दिनभित्र गरिसक्नुपर्ने प्रक्रिया हो यो।
अहिले त के भने आम निर्वाचन भयो, राम्रोसँग एउटा संयुक्त सरकार बन्यो, त्यो संयुक्त सरकारको विकल्प प्रधानमन्त्रीलाई परिवर्तन नगरिकन अर्को चाहिँ संयुक्त सरकार बन्यो। त्यही संयुक्त सरकारका नेताले एउटा पार्टी फालेर अर्कोसँग जोइन गरेर फेरि तेस्रो सरकार पनि बनाउनु भयो। अहिले त चौथो प्रयोग हो। अहिले चाहिँ के भयो भने नयाँ सरकार बन्यो
उहाँ आफैले पनि धारा 76(2) अन्तर्गत बनेपछि त्यो कोलिसन चेन्ज गरेपछि त 3मा किन नजानु भएको त उहाँकै सन्दर्भमा पनि त्यो प्रश्न त स्वाभाविक रूपमा छ।
हो। त त्यस हुनाले अब कुरा जित्नलाई तर्क गर्ने होइन, एउटा प्रजातान्त्रिक अभ्यास हुन्छ, त्यो अभ्यास संविधानलाई बिर्सिदेऊ न के लेखेको छ संविधानमा भनेर, होइन?
होइन, तपाईँहरू जस्तो संविधानविदले भन्ने कुरा त्यही हो त, संविधानमै आधारित भएर भन्ने कुरा भयो।
हो, होइन, म भन्दैछु।
तर कतिपयले त्यो जस्तै अहिले केपी ओलीले नै त्यो एउटा सन्दर्भमा उहाँले भनेको कुरा त अहिले पब्लिक मिडियामा त त्यो त अहिले भाइरल भइराखेको छ, ट्रोल भइरहेछ, आइराखेको छ नि त।
हो, त्यो बेला त्यस्तो प्रयोग पनि भयो। अब अहिले चाहिँ हामी के कुरामा स्पष्ट, तर त्यस बेला पनि मेरो तपाईँले सुन्नुभयो भने स्पष्ट रूपमा त्यस बेला पनि भनिएको हो कि हामीसँग जबसम्म बलियो, स्थिर र टिकाउ सरकार बन्दछ बनाउनु पर्छ र अहिलेको संविधानको मान्यता नै त्यही छ र त्यो सरकार बनुन्जेलसम्म अल्पमतको सरकारमा केवल प्राविधिक कारणले यो झर्ना तल झर्नै पर्छ, कहीँ पनि टिकिराख्नु हुँदैन भन्ने जुन सोचाइ छ नि, त्यो चाहिँ त्यो हुँदै होइन, होइन काहीँ पनि
विकल्प रहन्छ, त्यही हो। त्यो त यो संविधान मात्र होइन, अगाडिको 46 साल के अरे 46 सालको संविधानकै प्रयोगमा पनि धारा 53 को सन्दर्भमा व्याख्या भइसकेको छ।
हो। त हामी कहाँ किन यो दुर्व्याख्या किन प्रचलित भयो म भनिदिन्छु। हिजोसम्म राजा थिए, राजा हुँदाखेरि राजाले जुन सरकार निर्माण गर्दथे, निर्माण गर्दाखेरि 46 सालको संविधान, 47 सालको संविधानको कुरा गरेको मैले, उनले के भन्दथे भने यो संविधानको धारा 36 बमोजिम सरकारको निर्माणको प्रक्रिया सुरु गरेको छु, दाबी गर्न आऊ भन्थे। राजाले पान पसल चलाएनन्। त्यसको अर्थ के हो भने यो 36(1) बमोजिम अनि 36(2) बमोजिम अनि 36(3) बमोजिम भन्ने त्यो काइथे प्रवृत्तिमा गएनन्। त्यो अधिकार प्रतिनिधि सभाको थियो, फेसिलिटेटरको भूमिका राजाको थियो, सबैले गएर दाबी गर्थे, एकजनासँग बहुमत हुन्थ्यो, चाहे त्यो बहुमत संयुक्त सरकारको रूपमा होस्, चाहे एकल चाहिँ पार्टीको चाहिँ बहुमतका आधारमा होस्, त्यसका आधारमा सरकार बन्दथ्यो। जब हामीले देख्यौँ काङ्ग्रेसले भन्यो लार्जेस्ट पार्टी हुँ तर म सरकार बनाउँदिनँ भनेपछि इमिडिएटली सरकार बन्न सक्ने अवस्था भएन, माइनोरिटी सरकार बन्यो। किनभने त्यो बेला अलिकति सैद्धान्तिक थिए पार्टीहरू, निर्वाचनमा त हारेकै हो नि, अनि हारेको जसले चाहिँ हामी अब चाहिँ 5 वर्षको संसदको कार्यकाल हुँदाहुँदै म चाहिँ एउटा ऊ लिन्छु, के भन्दै ताजा जनादेश लिन्छु भनेर गिरिजाबाबु जानुभयो, तर हार्नुभयो। आफू जित्ने कुरो होइन कि पार्टी चाहिँ हार्यो। त पार्टी हारेपछि उहाँले भन्नुभयो हामी चाहिँ अब यो लार्जेस्ट पार्टीका रूपमा हामी सरकार बनाउने या कोलिसन बनाउने पक्षमा छैनौँ भनेपछि अनि त त्यो एमाले सरकार बनाएको हो।
ठुलो दलको नाताले भएको
त हामीसँग कति स्पष्ट प्रयोग थियो, किनभने राजाले पान पसले जस्तो गरेनन्। त यो कुरो हामीले त्यस बेला पनि नेपालमै हाम्रो राष्ट्रपतिज्यूहरूलाई भनेको यसरी गर्नु हुँदैन, हामीले यसरी भन्ने होइन, धारा 76 अन्तर्गत सरकार गठनको प्रक्रिया सुरु गर्ने हो, दाबी गर्नेले गर्छन्, तर कुनै पनि संसदमा बहुमत त एउटाको मात्र हुन्छ, दुईटाको बहुमत हुँदै हुँदैन।
अभ्यास भएकै कुरा भयो।
जसको बहुमत हुन्छ उसले स्वतः प्रमाणित हुन्छ, प्रमाणितै गर्नु पर्दैन। जसको बहुमत हुँदैन उसले चाहिँ अर्को पार्टीको सहयोग लिएर, दुई या दुईभन्दा बढी पार्टीको सहयोग लिएर बहुमत प्रमाणित गर्नुपर्छ, तर हुल बाँधेर हस्ताक्षर लिएर जानु पर्दैन। राष्ट्रपतिले यति भन्नुपर्दछ, राजाले यति भन्नु पर्थ्यो कि तपाईँ यदि तपाईँको पार्टीको नेता हो भने नेता भएर संसदीय दलको नेता भएर आउनुहोस्।
विश्वास दिलाउनु पर्यो, ठिक हो।
त्यो भनेको दुईटा कुरा हो। संसदीय दलको नेता हुनु भनेको नम्बर 1 कि मेरो पार्टीको संसदीय दलको विश्वास छ, यदि कसैले अर्कैलाई गर्यो भने म हुइप लाउने क्षमता राख्दछु, मैले अर्कामा भर गर्नु पर्दैन।
संसदीय दलको विश्वास छ भन्ने कुरा हो।
त गिरिजाबाबुको जहिले पनि गुनासो के रह्यो भने कि म जितेर चाहिँ म आएँ, सरकार मैले बनाएको छु, पार्टीले हस्तक्षेप गर्यो, प्राइम मिनिस्टेरियल सिस्टम भनेको त्यो होइन भनेर त्यस बेला कसैले बुझेन, हो कि होइन? पछि जब किशुनजीले सरकार बनाउनु भयो त्यस बेला पार्टी भनेको किन चाहिँ हतोत्साहित गर्ने एलिमेन्ट हुँदो रहेछ भनेर त्यस बेला थाहा पाउनुभयो। हामीले त सिद्धान्तको कुरा गर्ने हो जुन संविधानमा प्रयोग हुन्छ।
ठिक हो।
अब अहिलेको परिस्थिति पनि त्यही नै हो।
मैले
मलाई लाग्दछ 76(2) मा सरकार गठन भएको एकदमै वैधानिक हो, त्यो चाहिँ प्रचलित मान्यता परम्परा अनुसार भएको छ। अब हामी कहाँ कन्फ्युजन भएको कारण यो 1 2 3 5 भन्ने जुन चलन चल्यो नि, त्यसले गर्दाखेरि हो। यहाँ केही कन्फ्युजन छैन। स्थिर, बलियो र टिकाउ सरकार हुन सक्ने दुईटा पार्टी, पहिलो र दोस्रो पार्टी मिलेपछि
संविधानको प्राथमिकता जनताको देशको हरेक हिसाबले यो भन्ने कुरामा त विवाद भएन।
यही हो, विवाद भएन।
मैले कहाँनिर सोध्न चाहेको भने डाक्टर साहब, यो पार्टी र दलका नेताहरूको मौका परस्तताको व्याख्यासँग मैले अलिकति त्यो विश्लेषण चाहेको, जस्तो कि केपी ओली अलि अगाडि आफू बाहिर रहँदै गर्दाखेरि एउटा व्याख्यान दिने, त्यति मात्रै हो डाक्टर साहब।
हो, त्यो चाहिँ
अरू पार्टीहरू फुटाएर आफ्नोमा मिलाएर आफ्नो दललाई ठुलो बनाएर धारा 76(3) अन्तर्गत प्रधानमन्त्री बन्ने दाउ थियो भन्ने त्यति बेला आक्षेप, आरोप, आशंका थियो नि, होइन?
आएको थियो। हो
यो कुरामा र हिजो होइन 76(2) भनेर भन्ने पक्षहरू प्रचण्ड लगायतकाहरू, रासोपाको पनि सायद उनीहरूको ठ्याक्कै अर्को किताबमा पुगेर के भनिरहनु भएको छ, 3 3 3 भन्दै गराउनु हुन्छ।
हो, भनाइको अर्थ के भने राजनीति गर्ने मान्छे र उनीहरूको कार्यकर्ताको व्याख्याबाट संविधान चल्न लाग्यो भने अब के हुन्छ भने त्यो प्रभावित हुन्छ। त कोर्टले जे गरेको छ, जति व्याख्या गरेको छ त्यसलाई आधार बनाउन सकिन्छ। नजिर भनेको नजिर हो, तर संविधान आफै पनि एकदमै स्पष्ट छ। कोर्टले त अब कोर्ट गएपछि त कोर्टले व्याख्या गर्छ, अनि त्यो व्याख्यालाई हामीले संविधानको अङ्ग मान्दछौँ, तर अपर्चुनिस्टिक व्याख्या चाहिँ भएको छ।
डेफिनेटली।
त सामान्यतया वकिलहरूमा पनि त्यस्तो छ।
अहिले वकिलहरू हेर्नुहोस् न, ठ्याक्कै माओवादी सम्बद्ध वकिलहरू अहिले 76(3) भनेर कुदिरहेछन्, रासोपा सम्बद्धहरू पनि त्यही साथमा देखिन्छन्, अरूहरूको फेरि कुरो काङ्ग्रेस एमालेको सम्बद्धहरूको मुख मिलान्छ।
हो, किनभने अब कतिलाई के लाग्दछ भने अदालतमा एउटा इग्नोरेन्ट जज पर्यो भने कहीँ मुद्दा जितिहाल्छु कि, कहीँ मलाई फेभर गर्ने कोही परिदियो भने लामो हात पारिहाल्छु कि, पार्न सक्छु कि भन्ने पनि हुन्छ। अब यो के भन्छ भने हाम्रो व्यवसायमा बोलेको कुरो गलत भयो, व्याख्या गलत भयो भनेर सजाय खप्नु पर्दैन, हैन? अनि हाम्रो जनस्तरमा यो वकिलको त बोलीको ठेगान छैन भन्ने त्यो रेकर्ड राख्ने चलन पनि छैन।
पब्लिक अडिट
त्यस हुनाले अब हामीहरूले पनि त्यो चाहिँ एउटा सुविधा पाइरहेको छौँ, होइन, पाइरहेको छौँ।
गर्नै पर्ने, ठिक हो।
तर मलाई लाग्दछ अहिले जे भएको छ त्यो सही नै भएको छ। हिजो पनि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने
त्यसलाई अलि अलि जनताले बुझ्ने गरेर त्यो आधारसहित, जस्तै हाम्रो हिजोको यो अभ्यासमा नजिर कायम भइसकेको सन्दर्भ एउटा, अर्को संविधानिक व्यवस्थाकै प्रावधानको हिसाबले जनतामा जुन कन्फ्युजन छ, होइन दुईको फेल भएपछि त तिनमा जाने हो नि, दुईको सरकारले अविश्वास पाएपछि भन्ने जे त्यसको स्पिरिट छ, लेटर एन्ड स्पिरिट, त्यही अनुसार हो भनेर जे बुझिएको छ, आधार के हो अलिकति मात्रै प्रश्न पारिनु त।
हो दुईबाट हो। यदि जस्तो म क्लियर गरिदिन्छु, यदि आम निर्वाचनको चाहिँ पृष्ठभूमि हो, सरकारहरू बन्दैछन् र बन्दाखेरि टिकाउ सरकार, स्थिर सरकार, बलियो सरकार बन्न सकेको छैन भने र जस्तो भनौँ संयुक्त सरकार बन्यो तर अर्को संयुक्त सरकारलाई अहिलेको संयुक्त सरकारले रिप्लेस गर्न सकेको छैन भनेदेखि निश्चित रूपमा त्यो 76(3) मा जान्छ। त त्यसका लागि संयुक्त सरकार बनाउनलाई क्षमता भएको जुन पार्टी हुन्छ उसले भन्नु पर्यो हामी कसैसँग पनि मिल्दैनौँ, सरकार पनि बनाउँदैनौँ, बाँकी रहेकोले बहुमत दिन सक्दैन भनेपछि 3मा जाने नै हो। यदि 3मा गएको छ भने जस्तो 3मा जाँदाखेरि दुईटा प्रक्रिया हुन्छ सरकार निर्माणमा, कि ठिक छ हामी अब भर्खर करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरेर चुनाव भएको छ, माइनोरिटी गभर्मेन्ट नै सहित 76(3) मै एउटा सरकार बन्दछ भने ल ठिक छ बन्नुहोस्, हामी सरकार जोइन गर्दैनौँ, बाहिरबाट समर्थन दिन्छौँ भन्ने एक किसिमको समर्थन हुन्छ। भोट हाल्दाखेरि सरकारलाई चाहिँ हराउँदैनौँ, सरकारलाई टिकाइराख्छौँ, तर सरकारलाई जोइन गर्दैनौँ, मन्त्री बन्दैनौँ र चाहिँ साझा म्यानिफेस्टो ल्याउँदैनौँ, कमन मिनिमम प्रोग्राममा चाहिँ सहमति जनाउँदैनौँ भनेर भन्न सक्दछन्। अर्कोले चाहिँ होइन हामी माइनोरिटी गभर्मेन्टमा जोइन गर्छौँ भनेर भन्दछ। त त्यो जोइन गर्ने अवधि अब निश्चित रूपमा 30 दिनको समय दिएको हुन्छ। त्यो 30 दिनको समय भनेको के हो भने कि जो जाने आउटगोइङ प्राइम मिनिस्टर छन् उनीहरूलाई आफ्नो डिफेन्सका लागि आफूलाई बलियो पार्ने तयार गर्ने समय हो भने जो चाहिँ इन्कमिङ छ उसका लागि पनि ल यो अर्गनाइजेसन गर्ने समय हो।
बहुमत जुटाउनलाई।
त दुवैले आफ्नो घमासान प्रयास गर्न सक्दछन् र त्यो 30 दिनको समय दिएको। अब हामी कहाँ चाहिँ के भयो भने प्रधानमन्त्रीज्यू बाटो प्रशस्त गरिदिनु पर्यो, प्रधानमन्त्रीज्यू अब तपाईँले सरकार बनाउनै सक्नुहुन्न, टिकाउनै सक्नुहुन्न भनेपछि खुरुक्क गइदिए भयो नि भने मैले नै कतिवटा इन्टरभ्यू दिएको छु। यो प्रधानमन्त्रीको विशेषाधिकार हो। नेपालको प्रधानमन्त्रीलाई बिदा हुनुभन्दा अगाडि हाउस बोलाएर मजाले सारा चाहिँ सांसदहरूलाई उपस्थित गराएर म किन बिदा हुँदैछु, म माथि कस्तो जाल भयो, प्रपञ्च भयो, मैले के के एचिभ गरेँ, के के गर्न सकिनँ, के के सिकेँ, के के सिकिनँ भनेर संसदमा रेकर्ड गराउन त मन लाग्छ नि।
ठिक हो।
र फेरि हार्ने प्रधानमन्त्रीले बोलेको जित्ने प्रधानमन्त्रीभन्दा धेरै महत्त्वपूर्ण हुन्छ, किनभने ऊ अन्तिमपल्ट त्यो हैसियतमा बोलिरहेको हुन्छ। त त्यो हैसियतमा बोल्दाखेरि उसले 3 करोड नेपालीलाई पनि सुनाइरहेको हुन्छ। त त्यो उसको प्रिभिलेज हो, बल गर्नु हुँदैन भनेर मैले नै भनेको छु। त यो के हो भने माओवादी भएर सपोर्ट गरेको होइन कि त्यो संविधानको एउटा इन्स्टिट्युसन हो 30 डेज भनेको
यो धारा 76 को सुरुवातदेखिको प्रयोग भनेको प्रतिनिधि सभाको निर्वाचन पछाडि आउने पहिलो सरकारका सन्दर्भमा पहिला धारा 76(1) प्रयोग गर्ने प्रयास गर्ने, यदि छैन भने 2 को प्रयास गर्ने।
हो। त धारा 76(1) भनेको राष्ट्रपतिले छनौट गर्नु पर्दैन। धारा 76(1) मा निर्वाचन हुन्छ, निर्वाचन आयोगले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनले देखाइदिन्छ कुन पार्टीमा को बहुमत छ र राष्ट्रपतिले खालि यति हेर्ने हो, जसले दाबी गर्न जान्छ त्यो पार्टीबाट तपाईँ संसदीय दलको नेता हुनुभयो भनेर सोध्ने हो र भन्नु पर्यो कि हो म सिंहदरबार आउनुभन्दा पहिले संसदीय दलको कार्यालयबाट त्यो नेता भएर चाहिँ प्रमाणित भएर आएको छु, मलाई चाहिँ अब टिको लाउनु पर्यो भन्नु पर्यो।
बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई बोलाउने।
त्यसमा छनौटको अधिकार राष्ट्रपतिसँग हुँदैन।
छैन छैन।
दोस्रोमा चाहिँ राष्ट्रपतिले भन्न सक्नुहुन्छ दाबी त तपाईँले पनि गर्नुभयो, ऊ फलानाले पनि गरेको छ, तेस्रोले पनि गरिरहेको छ, तपाईँ दुईजना बहुमत पुर्याउने या दुईजनाभन्दा बढी चाहिँ संसदीय दलको नेता लिएर आउनुहोस् र उनीहरूले मेरो अगाडि भन्नु पर्यो र चाहिँ सही गरेर दिनु पर्यो कि चाहिँ यो दाबीमा हाम्रो समर्थन छ भनेर म तपाईँलाई नियुक्त गर्छु भनेर। त्यहाँ पनि सम्बन्धितले नै चाहिँ नियुक्ति त्यहाँनिर पनि एउटा दाबी गर्दछन्, राष्ट्रपतिले जसको बहुमत छ उसलाई निकास दिनुहुन्छ। तेस्रो भनेको चाहिँ त्यहाँ पनि छनौट गर्नु पर्दैन, राष्ट्रपतिले निर्वाचन आयोगले दिएको रिपोर्टले प्रष्ट रूपमा भन्दछ कुन पार्टी चाहिँ लार्जेस्ट पार्टी हो भनेर। अब लार्जेस्ट पार्टीका रूपमा उसले त्यहाँनिर दाबी गर्दछ, त्यसको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गरिन्छ। तर के हुन्छ भने यो दुवैले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्दछ, संयुक्त सरकारको नेताले पनि, माइनोरिटी गभर्मेन्ट अर्थात् 76(3) अन्तर्गतको नेताले पनि। त त्यो लिने भनेको त्यो समयमा उसले आफूलाई बलियो पारेर प्रमाणित गर्नु पर्यो। त के हुन्छ भनेदेखि लिखितम सबै कुरो नहुन सक्दछ, विश्वासको कुरो अनि त्यसलाई प्रमाणित गर्नका लागि विश्वासको मत लिने हो। अनि विश्वासको मत लिएन भने त्यस्तो अवस्थामा 2बाट 3मै झर्ने हो, किनभने हाउसमा त्यो पृष्ठभूमिमा विकल्प छैन भन्ने कुरो ऐना जस्तो छर्लङ्ग छ।
विकल्पहरू
यो स्थिति त्यस्तो हो त? यो स्थिति त त्यस्तो छैन नि। यदि अहिले जे भनिँदैछ त्यो सत्य भएको भए त अहिलेको सरकार नै धरापमा, जुन आउटगोइङ गभर्मेन्ट थियो त्यो नै धरापमा परिसक्ने थियो नि त। हो, तर जबसम्म कोलिसन गभर्मेन्ट बन्न सक्दछ बनाउने हो, किनभने त्यो 76(3) को सरकारभन्दा त्यो सरकार बलियो हो र बलियो र टिकाउ सरकारलाई राष्ट्रपतिले पन्छाएर कमजोर सरकार बनाउने उहाँको अधिकार छैन र त्यो त राष्ट्राध्यक्षले राजनीति गरेको मानिन्छ।
ठिक छ।
अनि
जबकि अहिले भनिएको के छ भने संविधानको धारा 76(3) मा जानुपर्नेमा राष्ट्रपतिले संविधानको संरक्षण गर्ने दायित्वबाट उहाँ च्युत हुनुभयो भन्ने आरोप उहाँले खप्नु परिरहेको अवस्था छ। त्यो चाहिँ ठिक हो या होइन, के भन्ने त?
अब यस्तो छ, उहाँलाई त्यो आरोप लाउनुको केही पनि अर्थ छैन, किनभने उहाँले बहुमतलाई पाखो लगाएर अनि अल्पमतको सरकार कसरी बनाउनुहुन्छ, त्यो उहाँलाई त महाभियोग लगाइन्छ, तपाईँको उहाँलाई त 2/3 लगाएर बिदा गर्नुपर्ने स्थिति आउँछ।
ठिक हो।
संविधानलाई त्यसरी प्रभावित गर्ने अधिकार छ एउटा कन्स्टिट्युसनल प्रेसिडेन्टलाई?
अहिले जे सपना देख्नु भएको छ प्रचण्डजीले अथवा त्यो बदलाको भाव राखिराख्नु भएको छ, केपी ओलीको सट्टा यदि त्यो 76(3) मा यदि लग्न सकियो भनेदेखि चाहिँ देउवालाई बनाएर गर्न सकिने राजनीतिक रूपबाट यो मोटिभ भएर यो गरिएको भन्ने तपाईँलाई लाग्छ अथवा होइन त्यहाँ संविधानको पछाडि कहीँ के दम छ या छैन?
मलाई अब यस्तो छ, संविधानले त यो दाबीलाई चाहिँ कुनै हिसाबले पनि समर्थन गर्दैन। यो अदालतको एउटा प्रेसियस समय, यो दुःख पाएका, अन्याय खपिराख्नु परेका हजारौँ मान्छे पाइपलाइनमा छन्, अदालतको समय केवल आफ्नो अभिष्टका लागि खर्च गर्ने होइन। तर अब मौलिक अधिकार छ, जान सकिन्छ अदालतमा। यस्तो केसलाई अदालतले इन्डोर्स गर्नुपर्ने हो। इन्डोर्स गरेर हाम्रो अदालतहरूको पनि के छ भने अब ठुला ठुला पार्टीसँग सम्बन्धित केस भयो भने इन्डोर्स गर्नलाई पनि अलिकति हेजिटेट गर्दछन्, होइन? नभए इन्डोर्स गरेर बिदा गर्ने हो।
यसको 6 गते पेशी छ अब यो साउनको।
अब छ त हामी के देख्छौँ भने अब प्रधानमन्त्रीले किन कसरी सोच्नुहुन्छ भन्ने कुरो त राजनैतिक कुरा हो, तर मलाई लाग्दछ प्रधानमन्त्रीले यसबाट चाहिँ गुमाउने मात्र छ। अब के हो भने केही वकिलहरूलाई लाग्दो होला, होइन, केही निवेदकहरूलाई लाग्दो होला कि यसमा केही पोटेन्सियल छ, हामीले केही सहयोग गर्न सक्यौँ भने प्रधानमन्त्री, आउटगोइङ प्राइम मिनिस्टर उहाँ खुसी हुनुहुनेछ भन्ने, अब त्यो त फरक कुरा भयो। तर
त्योभन्दा बाहेक दम यसमा तपाईँ देख्नुहुन्न।
मैले केही पनि दम देखाएको छु, म तपाईँलाई भनिदिउँ, मैले अधिकांश केसहरूमा 99% केसहरूमा कोर्टले संवैधानिक केसमा दिएको फैसला मैले यस्तै हुन्छ भनेर गेस गर्न सक्छु, किनभने त्यसको आधार त कोर्टले त्यो त गुच्चा खेलेको होइन।
अगाडि गरेको व्याख्यानका आधारमा एउटा प्रेडिक्टेबिलिटी हुन्छ नि, होइन?
अब हो प्रेडिक्टेबिलिटी हुन्छ र सरकार निर्माण भनेको नितान्त पोलिटिकल हो। त हिजो परमादेश पनि जारी भयो, किन परमादेश जारी भयो भने कि अदालतले परमादेश जारी गरेन भने स्वेच्छाले संविधानको अवलम्बन हुने अवस्था संविधान अन्तर्गत न्यायाधीशहरूले देखेन।
अदालतले फिल गर्यो।
त अदालतले चाहिँ समुचित न्याय, होइन, एप्रोप्रिएट जस्टिस दिन सक्दछ र त्यो संवैधानिक अधिकार हो अदालतको। त्यो अदालतलाई लाग्यो कि न्याय दिने कुरामा यसरी गर्दा न्याय हुँदैन, यसो गर्यो भने मात्र न्याय हुन्छ भन्ने लाग्छ भने अदालतलाई जे लाग्दछ उसले गर्दछ। सर्वोच्च अदालतले त्यो गर्ने अधिकार पाएको छ। त्यसै हुनाले हामीले एनसेलको मुद्दा जितेको हो। बुझ्नु पर्यो कि हाम्रो सर्वोच्च अदालतको त्यही अधिकार भएको हुनाले त्यो संविधानमा नलेखिएको भए सम्भवतः हामीले केस जित्ने थिएनौँ।
ठिक हो,
त त्यो के हो भने कोर्ट नोज the ल भन्छ नि, त त्यो फर्मुलाको प्रयोग गरेको हुनाले हो।
ठिक हो। डाक्टर साहब, म छोटो विश्रामपछि आउँछु। दर्शकवृन्द, हाम्रो सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला।
सिधा प्रश्नमा पुनः स्वागत छ। डाक्टर साहब, अहिले तपाईँले सुरुमै के भन्नुभयो भने ओली सरकार चाहिँ अदालत मार्फत यो संवैधानिक प्रावधानका हिसाबले अहिले जे 76(2) अन्तर्गत बनेको छ त च्युत हुन सक्ने सम्भाव्यता छैन।
सुरक्षित छ, छैन,
त्यो सम्भाव्यता छ भनेर आशा, एउटा भरोसा र अचम्मको एउटा त्यो चाहिँ विश्वास पनि प्रचण्ड लगायतका व्यक्तिहरूमा त्यो देखिएको छ। त्यो सपना, त्यो आशा, त्यो भरोसामा तपाईँ दम देख्दिनँ भनेर तपाईँको सिन्थेसिस देखियो, तपाईँको निष्कर्ष सुनियो होइन, स्पष्ट तपाईँ त्यो भन्नुभयो।
स्पष्ट छ।
तर मैले अगाडि भने कि कतिपय सन्दर्भहरू छन् जसले उनीहरूलाई त्यो कुरामा आशा कहीँ न कहीँ जगाइराखेको छ। अब यो राजनीतिक मुद्दा बाहेक संवैधानिक सन्दर्भ चाहिँ होइन भन्ने तपाईँको त्यही हो निष्कर्ष।
मेरो त्यही हो, मलाई लाग्दछ यो अब राजनीतिक रूपमा भनौँ न केस हालेको छ, जनतालाई देखाउन हामी चुप लाएर बसिरहेको छैनौँ, कन्टेस्ट गरिरहेको छौँ। भरे केस हार्यो भने पनि अदालतले हराइदियो, जित्ने कज थियो हाम्रो भनेर केपी ओलीले भन्दै हुनुहुन्छ नि, अहिले पनि भन्नुहुन्छ विघटन गर्ने प्रधानमन्त्रीको चाहिँ विशेषाधिकार हो भनेर।
प्रेरोगेटिभ छ।
अब त्यो चाहिँ के हो भने एउटा पोलिटिकल स्टन्ट हो। रुल अफ ल भनेको त्यही हो जो अदालतले रिकग्नाइज गरेको हुन्छ, होइन र? त अदालतको पोजिसन क्लियर भइसक्यो हामीले।
अदालत मार्फत बदला लिने प्रचण्डजीको त्यो चाहिँ दाउको सम्भाव्यता कहीँ देखिँदैन।
त्यो अहिलेलाई मलाई लाग्छ त्यस्तो उहाँले सोचेको पनि होइन होला। यो एउटा लेभलमा धेरैले सोचेको हुनसक्छ, तर प्रधानमन्त्रीलाई क्ल्यारिटी छैन होला त कि डेमोक्रेसीमा त्यो कोलिसनको स्ट्रेन्थ म्याटर गर्दछ, माइनोरिटी गभर्मेन्ट त माइनोरिटी नै हो भनेर त्यति पढेको मान्छेले नबुझ्ने भन्ने त हुँदैन।
अब यो अर्को एउटा के प्रसङ्ग छ भनेदेखि दुईवटा ठुल्ठुला दलहरू उनीहरूको तुलनामा तेस्रो दल धेरै पछाडि छ होइन, सङ्ख्यात्मक हिसाबले। यी दलहरू एउटा सत्तामा हुँदा अर्को प्रतिपक्षमा बस्यो भने मात्रै लोकतान्त्रिक व्यवस्था, मूल्य, मान्यता, मर्म चाहिँ त्यसले कहीँ न कहीँ फुल्ने फल्ने मजबुत हुने मौका पाउँछ। यिनीहरूले त त्यो मर्मलाई कमजोर पार्ने भए र त्यो मर्मलाई यिनीहरूको एकताले प्रहार गर्यो भन्ने एउटा गजबको तर्क छ। त्यसका सन्दर्भमा के भन्नुहुन्छ तपाईँ?
अब त्यस्तो सामान्यतया के हुन्छ भने एउटै चाहिँ तपाईँ ओडारमा दुईटा सिंह बस्दैन, होइन? एउटा जङ्गलमा हुन्छ नि, एउटा भित्र हुन्छ। अब त्यो ब्यालेन्स अफ पावरका लागि पनि जरुरी हुन्छ, डेमोक्रेसीमा पनि त्यसको महत्त्व हुन्छ। त अहिलेको हाम्रो 9 वर्षको अनुभवले के देखाइरहेछ भने, 9 वर्ष पनि होइन, 2 दशकभन्दा बढीको अनुभवले के देखाइरहेछ भने यो हामी जसरी गभर्मेन्टहरू बनिरहेको छ, यो कसै गरी गभर्मेन्ट बनाएर एउटा इन्स्टेबिलिटीका कारणले गर्दा चल्न नसक्ने जुन लामो परिस्थिति हामीले अनुभव गऱ्यौँ, अब त्यसको चाहिँ जोखिम देशले धेरै भोगिसकेको छ। अस्थिरताको एउटा कारण के हो भने हामीसँग अब संविधान पनि आइसक्यो, होइन, हाम्रो धेरै हदसम्म वातावरण स्थिर छ, तर हामीसँग संरचनागत अस्थिरताहरू छैनन्, तर देश चाहिँ जहिले पनि अस्थिर छ। किन भन्दा सरकारको कारणले। अनि सरकार चाहिँ कसरी बन्ने हो भने, बन्न लाग्यो भने जो हारेका छन् कनी कुथी गरेर सरकार बनाइदिने, जो सरकार बनाउने वर्थ राख्दछ ऊ चाहिँ बाहिर बस्दिने।
बाहिर बस्ने,
अनि विदेशीहरूले पनि चलखेल कसरी गर्ने भने कि तिम्रो तेस्रो पार्टीले नेतृत्व गर, पहिलो पार्टी चाहिँ किनारमा बस। अब यस्तो हिसाबले
कहिले पहिलो पार्टी कहिले दोस्रो पार्टी किनारमा बस्ने।
हो। अनि त्यस्तो हिसाबले त डेमोक्रेसीको कसरी सम्मान होला? डेमोक्रेसी भनेको त जो चाहिँ जितेका छन्, जसको म्यान्डेट छ, उसले शासन गर्ने हो। अनि हो के छ भने एउटाले मात्र शासन गर्न सक्दैन भने दुईटाले मिलेर शासन गर्ने हो। हामी कहाँ अहिले के छ भने अब दुईटा पार्टी एक ठाउँमा आउँदाखेरि जोखिम छ कि भन्दा हो, त्यो जोखिमलाई मिनिमाइज गर्न सक्ने तागत माओवादीहरूले राख्दछन्, अनि अन्य पार्टीहरू पनि छन् जस्तो
प्रतिपक्षमा अहिले अब त्यहाँ संसदमा पनि कुरा उठ्यो, एउटा दह्रो प्रतिपक्ष हामीले पायौँ भनेर कुनै सांसदले भनेको सुन्दै थिएँ मैले। प्रचण्डजीले जसरी प्रस्तुति गर्नुभयो, हामी छोड्नेवाला छैनौँ, तपाईँहरूलाई सजिलो पार्नेवाला छैनौँ, त्यो खबरदारी गर्ने सन्दर्भमा त्यो हैसियत अवकाश चाहिँ उनले ल्याउँछन् देखाउँछन् भन्ने कुरा।
हो। त माओवादी क्रान्तिबाट आएको, जनयुद्धबाट आएको पार्टी हो तपाईँ हो।
30-31 सिट भए पनि त्यो
उसले प्रतिपक्षको जुन एउटा भूमिका जुन छ हो, यदि त्यो डेमोक्रेटिक भूमिकामा विश्वास छ भने
भूमिका राम्रै गर्न सक्छ भन्ने कता कता देखिन्छ अहिले तत्काल चाहिँ। तर यसमा आशंका गर्ने अर्को एउटा ठाउँ पनि के देखियो भने
अब लोयल अपोजिसन हुन्छ कि हुँदैन भन्ने कुरो माओवादीका बारेमा मैले भन्न सक्दिनँ। यो लोयल अपोजिसन भनेको म सिस्टमलाई मान्दछु, म प्रक्रियाहरूमा विश्वास गर्छु, तर नीतिगत रूपमा मेरो डिफरेन्सेसहरूलाई म चाहिँ हाउसमा ल्याउँछु भन्ने हो, होइन? यो संविधान मान्दिनँ भन्ने लोयल अपोजिसन भयो त भएन। त त्यो क्षमताको प्रयोग यदि गर्ने हो भने हो, त्यो देखाएको अवस्था छ।
तर पछिल्लो पटक त उनीहरूले त्यो कता कता देखाएको अवस्था छ। त्यो
र अब यदि
बनाएको पनि त उनीहरूले हो भनेपछि त कहीँ न कहीँ लोयल्टी देखाउलान् भन्ने अपेक्षा पनि भयो।
हो त्यो ओनरसिप त लिएको पनि छ भनेपछि
अहिले मैले एउटा आशंकाको कुरा गर्न के खोजेँ भने डाक्टर साहब, जस्तै यो यी दलहरूको अलि अगाडि विशेष गरेर अरू दलको भन्दा पनि एमालेका केही मुख्य नेताहरूले दुई दलीय व्यवस्था हो चाहिने, यो धेरै खुद्रे पार्टी भएर हैरान पारे, मुख्य एउटा चाहिँ काङ्ग्रेसले लिड गरोस् अर्को हामीले लिड गर्ने हो, दुईवटा हो नि चाहिने हुनुपर्ने, यो बेकार यो खुद्रे पसलहरूले हैरान पारे भनेर भनेको पृष्ठभूमिमा यिनीहरूले दुई दलीय अधिनायकवाद लाद्नको निम्ति षड्यन्त्र गरिरहेछन् भन्ने अहिले एउटा आवाज आइरहेछ।
अब त्यो षड्यन्त्र नै भनेर भन्नुभन्दा पनि मलाई लाग्दछ हामीले आफ्नो सोसाइटीलाई पनि बुझ्नु पर्दछ, किनभने हामी धेरै जात जाति, धेरै क्षेत्र, एउटा वातावरण हिसाबले पनि, इकोसिस्टमको हिसाबले त्यो चाहिँ फरक फरक किसिमको जनताहरू छौँ र हामीलाई राष्ट्रियता र एक सूत्रमा बाँध्ने जुन यो प्रजातान्त्रिक र जुन एउटा लिबरल डिस्कोर्सहरू छन् हो, तिनीहरूको परिप्रेक्ष्यमा हेर्नुभयो भने संसदीय व्यवस्थाको प्रयोग भनेको धेरै इनरिचिङ छ। हामीले कुरा गर्दाखेरि एउटा भनौँ प्रेसिडेन्सियल सिस्टममा जाँदा सजिलो हुन्छ, जस्तो डाक्टर भट्टराई कतिपल्ट लेखिसक्नुभयो होइन,
उहाँको त निरन्तरको त्यो चलिरहेछ।
त्यो लेखिराख्नुहुन्छ। अब धेरै मान्छेले लेख्छन्, अब कतिलाई लाग्दो होला हो नि त,
प्रचण्डजीले संसदै भन्नुभयो नि, ल संसद यदि के अरे संविधान संशोधन गर्ने हो भने कार्यकारी निर्वाचित प्रधान के अरे राष्ट्रपतिमा जाउँ भनेर प्रस्ताव राख्नुभयो भने
हो त्यो भन्दाखेरि धेरै मान्छेलाई, उहाँलाई मात्र होइन, पूर्व राजा ज्ञानेन्द्रलाई पनि लाग्दो होला कि यदि प्रत्यक्ष निर्वाचन हुने हो भने मेरो पनि चान्स आउँछ कि, आउन सक्छ नि त। बालेन शाहलाई पनि लाग्दो होला होइन, तपाईँको के भनेदेखि अब के भने कतिपय कलाकारहरूलाई लाग्दो होला, गायकहरूलाई लाग्दो होला होइन, एकदमै जिलेन्स्की बन्ने सम्भावना होला।
जिलेन्स्की बन्न सक्ने सम्भाव्यता।
त के हुन्छ भने अलिकति क्यारिस्मेटिक मान्छे र पिपलमा इम्प्याक्ट भएका मान्छेहरू, नाटककार, चटकीहरू, यो सबैलाई चाहिँ के हुन्छ भनेदेखि एक्लो सङ्गठन नभए पनि जित्न सक्ने अवस्थाको निर्माण हुन सक्छ भनेर पनि त्यसको फेभर गर्नु एउटा कुरा हो। तर हाम्रो देशको आवश्यकतालाई त्यसले धान्दछ त भनेर सोच्दाखेरि त्यसलाई अलग हिसाबले अध्ययन गर्नुपर्छ। जस्तो मैले संविधान सभालाई जब नमुना संविधान दिएँ, मेरो नमुना संविधानको नमुनामा के थियो भने सङ्घीय स्तरमा चाहिँ यो पार्लियामेन्ट्री सिस्टमलाई कन्टिन्यू गर्ने, तर प्रादेशिक स्तरमा चाहिँ प्रेसिडेन्सियल सिस्टमलाई एडप्ट गर्ने भनेर प्रदेशलाई सङ्घको छाया बनाउनु हुँदैन र स्थिरताका लागि त्यो प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ भने म आज पनि स्थिर छु त्यो पोइन्टमा, त्यसले काम गर्दछ।
प्रत्यक्ष कार्यकारी। जबकि प्रदेश नै खारेज गर्नुपर्छ भनेर धेरै लागिरहेको अवस्था छ फेरि।
तर धेरै छन्, अब यस्तो छ त्यो पनि भन्दछन्, तर त्यो भन्नेले के बुझिरहेको छैन भने अनि फेरि जुन अशान्ति हुन्छ त्यसलाई हामीले कसरी समाधान गर्छौँ त? प्रदेश पनि खारेज गर्न सकिन्छ, सङ्घीयता खारेज गर्न सकिन्छ होइन।
तर यसले काम नगरेको पृष्ठभूमिमा त काम नगरिरहेको मान्छेमा धेरैले माग गरेका मान्छेहरू पनि अहिले ब्याक भएको देखिन्छ फेरि।
तर अब के छ भने हामी पुलिस चौकी, तपाईँ गाउँघरबाट, काठमाडौँको मान्छे हो, गाउँघरबाट आउनुभएको होइन, गाउँघरमा यो पुलिस चौकी 1 नम्बर वडाबाट 3 नम्बरमा सार्ने भन्दा घमासान युद्ध हुन्छ, मारकाट हुन्छ, अनि शहीद घोषणा गरेर कम्पेन्सेट दिएपछि मात्र चाहिँ पुलिस चौकी सारिने अवस्था छ देशमा।
ठिक हो।
हामीले हाम्रो देशको रियालिटी बुझ्नुपर्छ, हाम्रो सरकार त्यति बलियो छ र त परिस्थितिको अध्ययन गर्नु पर्यो कि हामी साँच्चीकै दुई दलीय प्रणालीमा जान्छौँ भने थ्रेसहोल्डलाई कसरी हेर्छौँ, हाम्रो देशको डाइभर्सिटीलाई हो बढाउन त बढाउने अवस्था पनि आउला।
त्यो बढाउँछन् कि भन्ने डर छ कि अहिले साना दलहरूलाई
यो 3% या एउटा सिट भनेको एकदमै
10% बनाइदिए भने तिमीहरूको हैसियत के हुन्छ भनेर प्रचण्डजीले अझै तर्साउँदै हुनुहुन्थ्यो साना दलहरूलाई।
त्यो, तर 10% भनेको चाहिँ धेरै अनडेमोक्रेटिक भयो। तर 5% बनाउँदाखेरि त धेरै हदसम्म तपाईँ जनताका लागि पनि सोल्युसन हुन्छ।
5% बनाउन सक्ने सम्भावना।
यो जो मान्छे पनि के हो भने आफ्नो विकल्पहरूलाई खोज्दाखेरि पार्टी नै खोज्ने भन्दा पनि भएका विकल्पहरूमा जाने एउटा सिनेरियो बनाउन सकिन्छ कि त्यो पनि हेर्नु पर्यो। र हामीले हेर्नु पर्यो कि हाम्रो डाइभर्सिटी र इन्क्लुजनलाई कसरी हामीले ठाउँ दिन्छौँ, उनीहरूले खाइ पाइ आएको अधिकारलाई कसरी हामीले उँभो लाग्ने चाहिँ एउटा परिस्थितिको निर्माण गर्छौँ। त्यो भन्यो भने सबैले मान्दछ। तर होइन यसलाई चाहिँ हामी सिध्याइदिन्छौँ होइन, त्यो स्ट्याटसको एन्टी हिजोको अवस्थामा जान्छौँ भन्यो भने त त्यो त के भयो भने
जनताले पनि स्वीकार्ने नस्वीकार्ने कुरा हुनसक्छ।
इरिस्पोन्सिबल कुरा भयो, त्यसले हामीहरूलाई कतै पुर्याउँदैन।
ठिक हो।
अनि संविधान संशोधन भनेर त्यो हिसाबले गर्न सकिँदैन।
म त्यसमा अझै यही सन्दर्भमा अलिकति आउनुभन्दा अगाडि यही समसामयिक सन्दर्भमा अलिकति संवैधानिक भन्दा पनि समसामयिक सन्दर्भमा टिप्पणी गर्न चाहेको।
हजुर।
आज मात्रै चित्रबहादुर केसीले ओलीबाट प्रतिगमनको खतरा छ भनेर टिप्पणी गर्नुभयो। उहाँले अगाडि पनि नचाहिने बेलामा संसद विघटन गर्नुभयो, अझै पनि त्यो जायज थियो भनेर प्रमाणित गर्नलाई लागिराख्नु भएको छ। मौका परेको उहाँले त्यो कुरा गरिहाल्नुहुन्छ, त्यो कुरा मात्रै होइन, उहाँले मौका पऱ्यो भने संसद विघटन पनि गर्नुहुन्छ भन्ने कुराको एउटा गजबको मान्यता राख्नेहरू र यो प्रतिगमनतर्फ उहाँहरू जानुहुन्छ। एउटा कुरा ओलीका सन्दर्भमा, अर्को चाहिँ यो दुइटै मिलेर प्रतिगमनमा लाँदैछन्, यो 47 सालतिर घुमाइफिरेर लाँदैछन् भनेर आशंका गर्नेहरू पनि छन्। तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ?
होइन, अब त्यो त धेरै पोलिटिकल कुरा भयो, तर मलाई लाग्दछ हिजो चाहिँ एउटा के थियो भने एकदमै कम्प्लिटली संविधानको व्याख्या भएको थिएन। अहिले हामीसँग अदालतको व्याख्या छ होइन, दुई दुईवटा बलिया केसहरूमा अदालतले प्रष्ट रूपमा आफ्नो कुरो राखेको छ। त्यस हुनाले अब पनि भङ्ग गर्न सक्छु भनेर भन्दा त्यसको पोलिटिकल कस्ट चाहिँ एकदमै हाई हुन्छ। त कसैलाई पनि त्यो त्यसरी आर्बिट्रेरी पावर युज गर्ने अधिकार हुँदैन। पार्टी पनि त छ नि, त पार्टीले पनि हेर्ला, तर मलाई लाग्दछ त्यो रूपमा जानलाई
निर्वाचन पछाडि अलिकति जनताले दिएको मतका आधारमा पनि नेताहरूले पनि अलिकति महसुस पनि गरे होलान्।
अब त्यसो गर्ने परिस्थिति छैन। अब 47 सालको संविधानमा जाने, अब यही संविधानलाई रिफर्म गरेर सबैका लागि एकोमोडेटिभ बनाउने भन्ने कुरो चाहिँ त्यो सजिलो बाटो हो। तर अब 47 सालको संविधानमा जाने भन्दा त्यो चाहिँ अलिकति गाह्रो बाटो नै होला जस्तो लाग्छ पोलिटिकल्ली। तर देशमा एकोमोडेसनको वातावरण बनाउँदाखेरि सबैका लागि स्पेस चाहिँ हुन्छ।
ठिक छ।
त त्यो स्पेस यदि क्रिएट भयो भने स्थिरताका जुन आधारहरू हुन्छन्, जुन स्ट्रक्चरल छन्, संरचनागत, त्यो चाहिँ बलियो हुन जान्छ। त्यसतर्फ त सधैँ प्रयास गर्नु जरुरी हुन्छ।
यो डेमोक्रेसीमा नियन्त्रण सन्तुलनको मान्यतालाई पनि अत्यधिक जस्तै हामीले निरन्तर यो स्थिरताको कुरा गरिराखेका छौँ, अस्थिर भयो सरकार भन्ने कुरा छ, तर चाहिँ सरकारलाई सरकारमा बस्नेहरू जनताप्रति जिम्मेवार बनाउने कुराका निम्ति गल्ती गर्यो भने खबरदार, तेरो खैर छैन भनेर भनिराख्ने निरन्तर चर्को रूपमा सक्रिय रूपमा प्रतिपक्षको हामीले मान्यता र अपेक्षा राख्छौँ। यसमा चाहिँ यो दुईटा दल, दुईटा जाइन्ट दलहरू मिलिदिएपछि दुईटा साँडेहरू हो कहाँ गरिराख्नेहरू, लडिराख्नेहरू, एक खालको सन्तुलन गरेर मिलाउनु पर्नेहरू मिलेपछि त स्वेच्छाचारिता अनि तिनीहरूको मेलन पनि पृष्ठभूमि हेर्दै गर्दाखेरि यिनीहरू त मिलेर हिजोको फोहोरहरू लुकाउन, निर्मलीकरण गर्न र चाहिँ यो भ्रष्टाचार अरू अनियमितताहरूलाई यिनीहरूले व्यवस्थापन गर्नलाई दुईटाहरू मिल्न थाले भन्ने चाहिँ आशंकाको पृष्ठभूमि छ।
हो।
त्यस हिसाबले चाहिँ यिनीहरूको स्वेच्छाचारिता बढ्ने, अझ बढी यिनीहरू बढी भ्रष्टाचारलाई त्यो चाहिँ नियमित गराउन सक्ने, नियमित भनेको चाहिँ निर्मलीकरण गर्ने, यो गर्ने त होइनन् भन्ने आशंकाको सन्दर्भमा के भन्नुहुन्छ?
अब फेरि पोलिटिकल कुरा हो त सामान्य रूपमा त्यसरी 2-4 महिना ढाँट्न सकिन्छ, तर एउटा न्याय प्रशासनको बाटो हुन्छ, अपराध प्रशासनको बाटो हुन्छ, त्यसलाई अवरुद्ध गर्यो भने त अनि सबै कुरो क्लियर हुन्छ। त्यसको जुन अटोनोमी छ त्यसलाई गभर्मेन्टले चलाउनु हुँदैन, ती प्रक्रियाहरूलाई जान दिनुपर्छ। र यदि सरकारले त्यही गर्न मात्र खोजेको हो भन्ने लाग्यो भने त विकल्प त संसद छँदैछ नि, विकल्प त अरू पनि छन् होइन, कोही निर्विकल्प कोही पनि छैन। हेर्नु यो संसदमा त हामीले देखिसक्यौँ हो।
एकले अर्कालाई अङ्कुश लगाउनु पर्नेहरू नै मिलिजुली खान थाले भनेदेखि त अनि
त मिलिजुली गर्दा पनि त्यो, किनभने यही समय हो जसमा प्रतिपक्षले आफ्नो चाहिँ राजनैतिक पुँजीको निर्माण गर्दछ। हामी कहाँ के भयो भने प्रतिपक्षहरूले सुरुदेखि नै यो लोभ धेरै गरेर पाप धेरै गरेका कारणले गर्दा उनीहरूले आफ्नो हैसियत, प्रतिपक्ष भनेको शासकीय अङ्ग होइन, उसले चाहिँ के हो भने आफ्नो कुरो भन्न सक्दछ, तर गर्ने अधिकार त सरकारकै हो। प्रतिपक्षको अधिकार यति मात्र हो कि सरकारलाई प्रश्न गर्दा उसले जनतालाई साक्षी राख्दछ, सुनाउँदछ र के भन्छ भने हेर हाम्रो सरकार भयो भने हामी यस्तो हुन दिँदैनौँ। तर सरकार भयो भने आज गबन गर्ने अधिकार त जो सत्तामा छ उसैको हो। त उसले त जनतालाई प्रशिक्षित
तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने प्रतिपक्षले आफ्नो राजनीतिक पुँजी जम्मा गर्ने एउटा मौका हो, यो चाहिँ अहिले उनीहरूले गर्न सक्छन्, गर्नुपर्छ।
हो, जनताका लागि उनीहरूले त्यो गर्दछन् र अनि सरकारको जनाधार कमजोर गराइदिन्छन्, त त्यतापट्टि लाग्ने हो।
ठिक हो। हो।
अब त्यो गरेन भने
अर्को एउटा सन्दर्भ छ डाक्टर साहब, अब के यो आशंकाको सन्दर्भमा चाहिँ अब यो ठुला दलहरूको केही मुद्दाहरू विशेष गरेर अलि अगाडिसम्म काङ्ग्रेसले एमालेलाई प्रतिपक्षबाट प्रहार गर्दै गर्दा गिरिबन्धु भन्ने अनि सहकारी बन्धु भन्ने त्यो छँदै थियो। सहकारी र गिरिबन्धुको चाहिँ सन्दर्भ मिलेको छ, यिनीहरू एकले अर्काले छोप्छन् भनेर उहाँले काङ्ग्रेसले प्रहार गरिरहेको थियो। अब उसको सायद मुख बन्द हुने होला, त्यो फाइल बन्द गर्नुको निम्ति पनि यिनीहरू मिलेका भन्ने अब रासोपा र प्रचण्डजीहरू भन्दै हुनुहुन्छ। फेरि अर्को सन्दर्भ छ शरणार्थीदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय प्रकरणहरूमा अर्कालाई अब प्रहार गरिरहेको थियो एमाले, अब बन्द हुन्छ।
त
अब प्रतिपक्षमा गएपछि रासोपा र प्रचण्ड चाहिँ के अरे माओवादीहरूले यो कुरा प्रकट रूपमा फेरि उठाउँदैछन्। कसैको फाइल बन्द हुने, कसैको लुकाइने, कोही लुकाउन सरकारमा जाने, कोही प्रकट गर्नको निम्ति सरकारमा बस्ने त हुँदैन भन्ने आशंका।
2-4 हप्तामा सबै स्पष्ट हुन्छ। मैले भने अब स्पष्ट हुन्छ। र यदि सरकारले अब यो प्रक्रियाहरूमा हस्तक्षेप गर्न लाग्यो भने अनि सरकारको जुन एउटा प्रजातान्त्रिक स्वरूप हुन्छ त्यसलाई कसैले विश्वास गर्दैन। र खास गरी अहिलेको जुन एउटा घोषित उद्देश्य छ कि ठुलो कजका लागि हामी जोडिँदैछौँ र साना कुराहरूलाई पन्छाएका छौँ भन्ने कुरो, अब त्यो प्रमाणित भएन भने निश्चित रूपमा त्यसले जनस्तरमा अर्कै किसिमको एउटा चाहिँ एउटा रिपल्सहरू ल्याउँछ अनि सरकारलाई टिक्न गाह्रो हुन्छ।
ठिक छ,
त त्यो चाहिँ अस्थिरताको कारण बन्दछ। मलाई लाग्दछ फाइलहरू ओपन गर्ने कसैको विरुद्धमा एउटा टार्गेट गरेर होइन कि अपराध प्रशासनको उद्देश्य के हो भने अपराधीहरू सबैलाई बुक गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो।
ठिक हो। तर अब रवि लामिछानेजी अहिले यो गृह मन्त्रालयबाट बहिर्गमित हुँदै गर्दा उहाँले के भन्नुभयो भने अब त संसदीय छानबिन समितिमा पनि बहुमत पुग्ने होला, मलाई चाहिँ कहीँ न कहीँ हतगडी लगाउने प्रयत्न हुने होला, मैले जेलको उद्घाटन गरेर आएको छु, कोही न कोही जेलमा जानुपर्ने होला भन्ने ढङ्गले उहाँले निराशा व्यक्त गर्दै कहीँ न कहीँ खुट्टा तानेको जस्तो पनि लाग्ने गरेर उहाँले बयानबाजी गरेको देखियो। र यो विशेष गरेर अब यी दुईटा दल मिल्दै गर्दाखेरि हिजो उहाँले फाइल खोल्छु भन्नुहुन्थ्यो, अब उहाँको फाइल खोलिने, आफ्नो फाइल दबिन सक्ने सम्भाव्यता नेपाली राजनीतिमा हुन सक्ने सम्भाव्यताका बारेमा तपाईँलाई लागेको व्यक्तिगत टिप्पणी एउटा गरौँ, त्यसपछि संविधान संशोधनको बारेमा।
अब त्यसरी गर्नु हुँदैन, त्यस्तो गर्ने नियत पनि राख्नु हुँदैन, गर्नु पनि हुँदैन, किनभने त्यो त दुष्चक्र हो जसमा हरेक मान्छे पर्ने छन्, खालि कहिले को पर्ने भन्ने कुरो मात्र हो। त्योभन्दा पनि केसहरू मेरिटका आधारमा चाहिँ ओपन गर्ने हो, मेरिटका आधारमा अदालतमा जाने हो र यदि न्यायिक प्रक्रियाहरू बदलाको भाव नलिकन गर्ने हो, अदालत टाइममा पुग्दछन् भने हामीले सिरोहियाको केसमा हेऱ्यौँ होइन, सरकारले चाहेर मात्र कोही मान्छे अपराधी त घोषित हुँदैन र अदालत जबसम्म स्वतन्त्र छ र यसका प्रक्रियाहरू सरकारको इसारामा चल्दैनन् तबसम्म निर्दोष मान्छे चाहिँ कुनै न कुनै हिसाबले उसले हो त हो।
बदला भाव यस्तै यस्तै भएको हुनाले सरकार गएको भन्ने दाबी समेत गर्नुभयो नि त रवि लामिछानेले।
तर अब त्यस्तो भए पनि हुनु हुँदैन र त्यसका सरकार भनेको जहिले पनि यो पद र प्रतिष्ठाको दुरुपयोग गर्ने अवस्थामा हुन्छ। त र दलका नेताहरू धेरैले छन् होइन।
सत्ता र शक्तिको दुरुपयोग गर्नै सत्तामा जान खोज्छन् यी दलका नेता भन्ने धेरैले परिरहेछ।
त्यस हुनाले एलर्ट चाहिँ हुनुपर्छ, तर अड्डा अदालत छन् र त्यो प्रक्रियामा कहीँ न कहीँ लगाम त लाग्छ। त एलर्ट चाहिँ सबैले हुनुपर्छ।
ठिक।
मिडिया छ, हामी त्यो के भनेदेखि केवल सरकारको चाहनाले मात्र देशमा शासन चल्छ र?
अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छ, अहिलेको अवस्थामा यी दुईटा ठुला दल मिल्नुको पछाडिको कारण चाहिँ हामी संविधानको यो जति अभ्यास गऱ्यौँ 8-10 वर्षको बिचमा, यसबाट चाहिँ केही संशोधन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने आवश्यकता पर्यो, हामी गर्छौँ, त्यसका निम्ति पनि हामीले यो कोलिसन गरेको हो भन्ने उहाँहरूको दाबी छ। अहिलेकै अवस्थामा संविधान संशोधन गर्न सक्ने सम्भाव्यता छ कि छैन? त्यो प्यान्डोरा बक्सले झन् अस्थिरता र अराजकता र झन् अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ कि गर्दैन? गर्दै गर्दा कुन कुन विषयमा गर्ने, कसरी गर्ने सन्दर्भमा टिप्पणी गरिदिनुहोस् ल।
हो, त्यसको सम्भावना चाहिँ पुरा छ। त संविधान संशोधन गर्ने भनेको त्यो एउटा प्रक्रिया हो। त त्यो प्रक्रियामा राजनीति गर्ने मान्छेले हाम फाल्ने होइन, त्यो प्रक्रियामा टास्क फोर्स बनाउने हो एउटा। यो संविधानको चाहिँ राम्रोसँग अध्ययन गर्ने हो, 9 वर्ष हामीले कसरी प्रयोग गर्यौँ र यदि हाम्रो ब्यालेन्स सिट बनाउँदा हाम्रा चाहिँ यदि लाइबिलिटीहरू देखिन्छन्, हामीले गर्न नसकेका या हाम्रो चाहिँ हामीले बिगारेका कुराहरू देखिन्छन् भने के हुन्, संविधानका आफ्नै खराबीहरू छन् भने के हुन्, त्यसको एउटा निरपेक्ष रूपमा अध्ययन हुनु पर्यो। त्यो एक्सपर्टहरूले स्वीकार गर्नु पर्यो कि हो संविधानलाई यी विषयमा हामी संशोधनको सिफारिस गर्दछौँ भनेर। त्यो पढेपछि अहिलेको सरकार अर्थात् कङ्ग्रेस र युएमएलले एउटा धारणा बनाउनु पर्यो कि यो रिपोर्टका आधारमा हामी यतिसम्म अगाडि जान सक्दछौँ भनेर। त्यो त्यतिसम्म हो।
त्यो कुरा जनतामा लैजानु पर्यो, जनता कन्भिन्स पनि हुनु पर्यो।
अनि पार्टीले यदि नैतिक साहस लिन्छ, त्यसमा हामी जान्छौँ भन्छ, उसले त्यो स्थिरता देख्दछ त्यति कुरालाई अगाडि लग्न भने, अनि उसले राष्ट्रिय एउटा कसरी एकता कायम गर्ने त यी विषयवस्तुमा भनेर प्रपोज गर्नु पर्यो। अनि संसद लाने भनेको चाहिँ पछिल्लो एउटा प्रोसेस हो जसमा चाहिँ एउटा इन्फर्म डायलग हुन्छ भित्र त तर त्यसका लागि पूर्वाभ्यास राम्रोसँग गर्नुपर्छ। हामी कहाँ चाहिँ
72 सालमा संविधान निर्माण हुँदै गर्दाखेरि एक खालको केओस एकदम जस्तो थियो नि, अब अहिले झन् यो पेन्डोरा बक्स अलिअलि शान्त भएको बेलामा यो पेन्डोरा बक्स खोल्दाखेरि झन् सबैले आफ्नो अडान राख्ने, मै ठिक मेरै ठिक भनेर फेरि त्यो
हो। हो त त्यो त हिजो त भयो नि, हामीले त्यही देखेर त भन्दैछौँ कि संविधान निर्माण गर्ने भनेको जिरोबाट सुरु गर्ने होइन, संशोधन गर्ने भनेको पनि जिरोबाट होइन। यो संविधानको पहिले त कन्भिन्स हुनु पर्यो नि तपाईँ म यो जुन चाहिँ नेपालका हो
अप्ठ्यारो यहाँनिर पार्यो संविधानको यो धाराले, यसलाई संशोधन गर्दा ठिक हुन्छ भन्ने कुराको अनुभूति र कन्भिन्सिङ सिचुएसन अरूलाई पनि कन्भिन्स गर्ने गरेर गर्नु पर्यो।
एक्ज्याक्टली त हुनु पर्यो, किनभने हामीलाई थाहा छ हाम्रो सोसाइटीमा एक्सट्रिमहरू छ पोजिसन होइन। यहाँ कसैले भन्छ कि प्रधानमन्त्रीको निर्वाचन हुनु पर्यो होइन, कसैले भन्छ होइन प्रत्यक्ष राष्ट्रपति, कसैले भन्छ राजतन्त्रको पुनर्स्थापना चाहियो, कसैले 47 सालको संविधानै चाहियो, राजा मात्र होइन।
प्रत्यक्ष प्रधानमन्त्री, कसैले प्रत्यक्ष राष्ट्रपति, कसैले अझै 14 प्रदेश, 47 सालको संविधान,
अब त्यस्तै कसैले भन्छन् हामीलाई चाहिँ धर्म के अरे सापेक्ष देश हिन्दू राष्ट्र चाहियो भन्छन्।
धर्म सापेक्ष,
अब तपाईँले
कसैले जाति सापेक्ष राज्य,
यदि एउटा पोजिसन बनाउनुहुन्छ भने कसरी बनाउनुहुन्छ होइन, जितुवाको पोजिसन बनाउनुहुन्छ भने तपाईँले त्यसलाई सस्टेन गर्न सक्नुहुन्छ, त्यो पनि हेर्नुहोस्। अनि हो कतिपय मान्छेको चित्त बुझेन होइन। डेमोक्रेसीमा एउटा कुरो के मान्नु पर्यो भने कि सर्वसम्मत भन्ने हुँदैन। हिजो अतिशयोक्ति भएको हो। हिजो त के भनियो भने ऊ त्यो कुनामा एकजना मान्छे बसेको छ, त्यसलाई पनि मिलाऊ होइन भने संविधान जारी नगर भन्ने छिमेकीहरू पनि थिए होइन। अनि हामी कमजोर देशले ए हो नि हामी प्रयास गर्छौँ भन्नुपर्ने बाध्यता थियो। तर त्यसरी त अमेरिकाको संविधान पनि बनेको होइन, भारतको पनि बनेको होइन, कहीँको पनि होइन।
भारतकै पनि बनेको होइन।
त्यो के हुन्छ भने एउटा डेमोक्रेटिक झिनो चाहिँ मत जहिले पनि भइरहेको छ र तपाईँसँग मिल्नु भनेको मोटो प्रिन्सिपलमा मिल्ने हो। मसिनो चाहिँ सरकारमा पुगेपछि म आफै जे जे गर्नु पर्ला गर्छु भनेर पनि चित्त बुझाएको हुन्छ।
संविधान संशोधन गर्दा गर्दा यिनीहरूले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्लान् कि आफ्नो राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर भन्ने प्रश्नमा अलिकति शङ्का छ।
त हो त्यो त्यस हुनाले त प्रक्रियाको कुरा गरेको।
त्यसमा चाहिँ
प्रक्रियाको कुरा किन गरेको हो भने यदि त्यस्तो देखियो भने त्यो प्रक्रिया नै अवरुद्ध हुन्छ, हैन। तर एकैपल्ट तपाईँले गर्नुभयो भने अस्थिरता हुन्छ।
ठिक छ।
त संविधान संशोधन गर्नुपर्ने कारणहरू चाहिँ छ।
त दुई तिहाई पुग्ला त, पुग्ने अवस्था छ त अहिले?
अब अहिले त अलमोस्ट 2/3 पुर्याउने टाइपको सरकार छ, तर त्यो दम्बमा चाहिँ संशोधन गर्ने होइन। माओवादीलाई पनि अनबोर्ड गर्नुपर्छ, होइन। जो संसदमा छन् अहिले, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी छ, नयाँ पार्टी हो तर ऊर्जाशील पार्टी छ, उनीहरूको पनि दृष्टिकोणहरू छन्। तपाईँ देश बनाउने हो भने राजनीति गर्नु भएन, संविधानलाई राम्रो बनाउने कुरालाई महत्त्व दिनु पर्यो,
माओवादी केन्द्रसँग पनि त गर्नु पर्यो, माओवादी केन्द्रले पनि त्यसमा सपोर्ट गर्ने ढङ्गको परिस्थिति सिर्जना गर्नु पर्यो नि सत्ता पक्षले।
गर्नु पर्यो एकदमै। त यो के हो भने यो चाहिँ एउटा नेसनल प्रोजेक्ट हो, त त्यो प्रोजेक्टमा कोही पनि पछाडि पार्नु हुँदैन। त अब के छ भने एउटा संशोधनका कुराहरूमा एउटा राष्ट्रिय एजेन्डा हुनुपर्छ। यदि त्यो भयो भने त्यो काम लाग्छ, होइन भने के हुन्छ भने तपाईँले ल्याउनुहुन्छ, अस्थिरता गर्नुहुन्छ, अनि आफू पनि फालिनुहुन्छ, देशलाई पनि भड्कालोमा लैजानुहुन्छ। राजाको भएको त्यही नै होइन, राजाले माओवादीलाई कन्टेन गर्ने पावर लिएको होइन, र पावर लिँदाखेरि कि डेमोक्रेटिक पार्टी अझ त्यस बेलाको 7 पार्टी एलायन्सले यो प्रब्लमलाई हल गर्न सकेन भनेर लिएको होइन। तर बुद्धि चाहिँ कहाँ पुर्याएनन् भने कि सत्ता आफ्नो हातमा लिनु हुँदैन थियो। सत्ता हातमा लिएका कारणले गर्दा राजनैतिक पार्टीले सत्ता हातमा लिँदाखेरि चाहिँ उनीहरूमध्ये अर्को विकल्प आउँछ, राजाले हातमा लिँदा अर्को राजा त आउँदैनन्, अनि उनी बिग्रियो, हो कि होइन?
विकल्प बिग्रियो, बिग्रियो।
त त्यो परिस्थितिमा जानु भएन। डेमोक्रेसी फेल भयो भने अर्को कुनै क्रेसी त छैन, त त्यसलाई चाहिँ एलाइभ राख्नु पर्यो र प्रक्रियालाई महत्त्व दिनु पर्यो।
ठिक हो, ठिक हो।
अनि प्रक्रियालाई
व्यवस्था, विधि, प्रक्रियालाई केन्द्रमा राखेर, जनताको हितलाई केन्द्रमा राखेर कतिपय विकल्पहरूमा चाहिँ बेला बेलामा परिवर्तन गर्दै, इम्प्रोभाइज गर्दै, ठिक
हो। र वास्तवमा संविधान संशोधनको एउटा सामान्य नियम के हो भने जब तपाईँ पार्टी चुनावमा जान्छ, चुनावमा जाँदाखेरि भन्नुपर्छ के जनतालाई भन्नु पर्यो, मेरो पार्टीले अब चाहिँ यदि निर्वाचनमा चाहिँ हामीले जित्यौँ, एक महिना सरकार बन्यो भने हामीले यो संशोधन गर्छौँ र त्यहाँ त्यस्तो आफ्नो दृष्टिकोण राख्दाखेरि काहीँ कुरा होइन कि रियल संशोधन, यो धारामा यस्तो संशोधन हुन्छ, त्यसप्रति हामी कटिबद्ध छौँ भनेर जानु पर्यो।
ठिक हो, निर्वाचित भयो भने यो गर्छौँ भन्ने कुरा ठिक हो, ठिक हो। संविधान समिति त्यो ढङ्गले म्यान्डेट लिएर आउनु पर्यो, त्यो अनुसारको ठिक हो।
जनताले अनुमोदन गर्यो भने निश्चित रूपमा उनीहरूले अनि त्यही आधारमा भोट पाउन सक्छन्, अनि संविधान संशोधन गर्ने हो।
हस् हस्
अब अहिले चाहिँ हामी अलिकति चनाखो हुनुपर्दछ, सरकारले यो अलि अनुत्तरदायी बन्छ कि भनेर, त त्यसरी नहोला। तर भन्छन् नि, eternal vigilance is the price of liberty भनेर।
भयो भनेदेखि अङ्कुश लगाउने, प्रश्न गर्ने, खबरदारी गर्ने क्रियामा सबै सक्रिय हुनु जरुरी छ।
एक्ज्याक्टली हो।
हस् डाक्टर साहब, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विपिन अधिकारी। हामीले संविधान संशोधन, सरकारको निर्माण लगायतको समसामयिक सन्दर्भमा आज हामी प्रश्न गऱ्यौँ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।